मैले अहिले सुनिरहेको छु मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सोद्धाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हामीले मन्त्रालय कटौती गऱ्यौँ। मन्त्रालय करिब 17-18वटा अहिले राखेको छ, 25वटा मन्त्रालयमा 17-18वटा भनेका छौँ। अब मन्त्रालय कटौती गर्दाखेरि जुन हिसाबले खर्च कटौती हुन्छ भन्ने थियो र यो हिसाबले गर्दाखेरि अझ धेरै खर्च बढ्ने सम्भावना रहन्छ र मन्त्रीहरूको सल्लाहकारहरू धेरै राख्दाखेरि त्यहाँ धेरै किसिमको इन्फ्लुएन्सहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोड्न नसकिने, तर स्वकीय र चाहिँ यो सल्लाहकारको भूमिकामा रहने साथीहरूले चाहिँ मन्त्रालयका विभागका सचिवदेखि लिएर कर्मचारीहरूलाई अझ धेरै चाहिँ ओभरटेक गर्ने जस्तो कुरा गुनासोहरू पनि हामीले सुनेका छौँ। एउटा ब्युरोक्रेसी भनेको एउटा हायरार्कीमा चल्ने चाहिँ संयन्त्र हो। त्यो संयन्त्रलाई निराशा बनाएर त्यो संयन्त्रको चाहिँ कामलाई चाहिँ निरुत्साहित पारेर चाहिँ बाहिरबाट बढी इन्टरभेन्सन भयो भने त्यसले सुशासन कायम गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएकै छ। अब सांसदहरूको स्वकीय उहाँहरूले धेरै तर्क गर्नुभएको छ। हामी मन्त्रीमण्डलमा हुँदाखेरि यो स्वकीयलाई हटाउने भनेर एउटा निर्णय गरेको थियो। अहिले स्वकीयहरू चाहिँ आवश्यक छ, सांसदहरूलाई आवश्यक छ। एकजना स्वकीय पनि भएन भने कसरी चाहिँ सांसदले डेलिभरी दिन सक्छ त भन्ने क्वेसनहरू उहाँहरूले नै उठाउनु भएको छ। हिजो उहाँहरूले त्यो क्वेसनलाई आफैले उठाउनु भएको थियो, किन सांसदलाई स्वकीय चाहियो भनेर, अहिले चाहिन्छ भनेर उठाउनु भएको छ र सबै 275 जना सांसदलाई स्वकीय राख्ने व्यवस्था गरिएको छ। अब यो स्वकीय चाहिँ इफेक्टिभ रूपले चाहिँ त्यो सांसदलाई कार्य चाहिँ इफिसियन्सी, कार्यक्षमता बढाउनको लागि चाहिँ नै एउटा राम्रो व्यक्तित्वहरू चाहिँ नियुक्ति हुँदाखेरि त्यसले पोजिटिभै गर्थ्यो होला। तर नेपालको अहिलेसम्मको प्र्याक्टिस के छ भने त्यो सबै स्वकीयहरू चाहिँ आफ्नै नजिकका मान्छेहरूलाई राख्ने चलन छ। त्यसले गर्दाखेरि नजिकको मान्छेलाई जागिर खुवाउने मात्रै त्यो चाहिँ बहाना भइदियो भने त्यसले पोजिटिभ अर्थ राख्दैन। त्यो भएको हुनाले साँच्चीकै डेलिभरी दिन सक्ने, साँच्चीकै त्यो चाहिँ इफेक्टिभ र चाहिँ त्यो योग्यता भएको व्यक्तिहरू राखेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसलाई निगरानी गरेर चाहिँ त्यस्तो डेलिभरीको लागि भनेको हो भने केही हदसम्म ठिकै हो। तर धेरै नेपालको अहिलेसम्मको इतिहासमा अहिलेसम्म त्यसरी चाहिँ केहीले राखेको होला, तर धेरैले आफ्नो नजिककालाई चाहिँ जागिर दिने चाहिँ पोस्टको रूपमा त्यसलाई लिएको छ। त्यो गलत हो। त्यो भएको हुनाले सांसद भनेको एउटा सेवा गर्न जाने हो। म मन्त्री 3 महिना हुँदाखेरि मन्त्रालयमा रहेर हामीले भनेका थियौँ, हामी तलब पनि खाँदैनौँ र कुनै पनि सरकारी तलब भत्ता कुनै पनि नखाइकन हामी काम गर्छौँ भनेर काम गरेका थियौँ। हामीले काम पनि गऱ्यौँ। किन तलब भत्ता खाएन भन्दा मैले आफ्नो पेन्सन खाइरहेको थिएँ। मैले दुईवटा दोहोरो सुविधा पनि लिन्न, म पेन्सन खाइरहेको छु, तलब भत्ता खान्न भनेको थिएँ। एक किसिमले सांसद पनि चाहिँ सेवाको लागि आएको, देशलाई सेवा गर्छु भनेर आएको, राज्यलाई सेवा गर्छु भनेर आएको व्यक्तिहरू हो। अब डेलिभरी दिन्छु, सेवा गर्छु भन्ने सांसदहरूलाई यसपालिको 21% चाहिँ तलब वृद्धि भएपछि करिब करिब 80-85 हजार त पुगेकै छ क्यारे। त्यसै मध्येबाट चाहिँ 20-30 हजार छुट्याएर स्वकीयलाई पनि दियो भने त पुगिहाल्थ्यो, किन स्वकीय चाहियो होइन? अब स्वकीयलाई नै छुट्टै फेरि अर्को सुविधा, अर्को गाडीको सुविधा, तेलको सुविधा किन दिनु पर्यो? यदि साँच्चीकै सेवा गर्न आएको हो भने चाहिँ सांसदलाई दिएको चाहिँ सुविधाबाटै उहाँहरूले त्यो चाहिँ काम पुरा गर्न सक्नुहुन्छ।